राज्य सिक्किममा पनि दिनदिनै बढ्दैछ महामारी कोरोनाको संक्रमण। यो सङ्कटमय घडीमा हामी आफै बुद्धिमानी बनी पुर्याउनु पर्छ है सबै कुरामा ध्यान। यो सङ्कटमय घडीमा हामी आफै बुद्धिमानी बनी पुर्याउनु पर्छ है सबै कुरामा ध्यान। आदरणीय जनसमुदायलाई म यो भन्न चाहन्छु, महामारी कोरोना होइन है यो कसैको रेला। बिना काममा अल्छी लाग्यो दाजु बल्छी खेल्न जाउँ न भने झैँ लखर लखर बजार घुम्न गएमा पर्नुहुनेछ तपाईँहरू सबै मृत्युमय महामारी कोरोनाको फेला। पर्नुहुनेछ तपाईँहरू सबै मृत्युमय महामारी कोरोनाको फेला। फेला परे मात्र त हुन्थ्यो नि, तर यसले तपाईँहरू साथै आफ्नो परिवार समेतको ज्यानै लेला, ज्यानै लेला। याद राखौँ, सिक्किमको धन हरियो वन स्वर्गीयको फुलबारी, सिक्किमको धन हरियो वन स्वर्गीयको फुलबारी। हामी सबै महामारी कोरोनाको संक्रमणबाट बाँच्न सक्छौँ आफ्नो बानीलाई राम्ररी सुधारी, आफ्नो बानीलाई राम्ररी सुधारी। किनकि बानी सप्रिय रानी, बानी बिग्रिए खरानी। यसैले आफू पनि बाँच्न र अरूलाई पनि बचाउन आजदेखि नै हामीले आफ्नो बानीलाई सुधारौँ। जस्तै बिना काममा बजार साथै विभिन्न भिडभाड स्थानहरूमा यात्रा नगरौँ, सामाजिक दूरी कायम राखौँ, आफ्नो मुख छोप्न सधैँ मास्कको प्रयोग गरौँ, प्रयोग गरिसकेको मास्कलाई ढकनी भएको कुडादानमा हालौँ, समय समयमा हात धुन एल्कोहल बेस्ड सेनिटाइजरको प्रयोग गरौँ, खोक्दा अथवा हाक्सिङ गर्दा रुमाल अथवा टिस्यु पेपरको प्रयोग गरौँ, आफ्नो आँखा, नाक, मुखलाई बारम्बार हातले नछौँ, जताभावी नथुकौँ। कोरोनासँग लड्ने शक्ति आफ्नो शरीरमा बढाउन खाली पेट कहिले नबसौँ। कसैलाई अभिवादन गर्दा हात मिलाउन छोडी दुई हात जोडी नमस्ते गर्ने बानी बसालौँ। सधैँ स्नान गर्ने गरौँ। कसैसँग पनि आफ्नो तौली साथै लुगाफाटा साटासाट गरी प्रयोग नगरौँ। धेरै ज्वरो, मार्गी, खोकी अनि सास फेर्न गाह्रो हुने लक्षणहरू देखा परे समयमा नै डाक्टरलाई गई जाँच गरौँ। सधैँ आफ्नो घर आँगन सफा राखौँ। पाल्तु पशु प्राणीहरूसँग धेरै सम्पर्क नगरौँ। यी सबै बानीलाई ध्यानमा दिई राम्ररी पालन गरे महामारी कोरोनाको सङ्क्रमण बढ्ने छैन र आउँदो दिनहरूमा कोही पनि कोरोनाले गर्दा रुनुपर्ने छैन। यसरी नै अन्य राज्यबाट आउनुहुने हरेक व्यक्तिहरूलाई यो सन्देश बाँड्न चाहन्छु। सिक्किम सरकार साथै सिक्किमका हरेक जनसमुदायले हजुरहरू सबैलाई अति नै प्रेम गरेको छ। सिक्किम सरकार साथै सिक्किमका हरेक जनसमुदायले हजुरहरू सबैलाई अति नै प्रेम गरेको छ। यसैले त यो सङ्कटमय घडीमा पनि हजुरहरू सबैलाई फेरि पनि आफ्नै राज्य सिक्किममा नयाँ दुल्हनलाई झैँ स्वागत गरी भित्राएको छ। यो मेरो सन्देशलाई सुनि मनैमा गुनी हजुरहरूले क्वारेन्टाइनमा बस्दाखेरि स्वास्थ्य विभागद्वारा बताइएका नियमहरूलाई राम्ररी पालन गरी माथि भनिएका आफ्नो बानीलाई कसरी सुधार्नु पर्ने ती बुँदाहरूलाई पनि राम्ररी पालन गरे यो कोरोनाको सङ्क्रमण अवश्य घटेर जानेछ। अन्तमा म यो भन्न चाहन्छु, सबैभन्दा प्यारो लाग्छ सबैलाई आफ्नो राज्य आफ्नै सिक्किम, जहाँ बग्ने गर्छ टिस्टा रङ्गीत, जहाँ छ कञ्चनजङ्घा शिर। तैपनि यी दिनहरूमा हामी सबैको मनमा दिएको छ यो महामारी कोरोनाले धेरै पीर, यो महामारी कोरोनाले धेरै पीर। अब आफ्नो पीरलाई हटाउन र महामारी कोरोनालाई सिक्किमबाट भगाउन यो मेरो सन्देशलाई राम्ररी सुनि मनैमा गुने हुनेछ कोरोनाको सङ्क्रमण चाँडैभन्दा चाँडै खतम। आफ्नो बानी आफै सुधारौँ, आफ्नो सिक्किमलाई कोरोना सङ्क्रमित हुनबाट बचाऔँ। Help Sikkim government to help you. धन्यवाद।